नेपाल आर्मी देखिरहनु भएको छ तपाईँले दृश्यमा। नेपाल आर्मी हेडक्वार्टरबाट निस्केको छ। विभिन्न गाडीमा, सार्वजनिक गाडीमा यति बेला नेपाल आर्मी तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला रात परिसकेको छ। हिजो सेप्टेम्बर 8बाट जुन जेनजीहरूले सुरुवात गर्नुभएको आन्दोलन यो सेप्टेम्बर 9मा आइपुग्दा 9को पनि दिन ढल्न लागेको छ। तर पनि यो सिंहदरबार अगाडिको दृश्य देखिरहनु भएको छ। देशको जुन प्रमुख प्रशासकीय भवन, प्रमुख प्रशासनिक भवन थियो, जुन यो भवन अगाडिको दृश्य देखिरहनु भएको छ। यो राति भइसकेको छ। दिउँसोभरि जुन किसिमले आन्दोलन चर्कियो, देशमा कर्फ्यू जारी भयो। कर्फ्यू जारी भए पश्चात धेरै ठाउँमा प्रहरीका आज पनि गोली चले, असरु ग्यासहरू प्रहार भए। आन्दोलनकारीहरूलाई उहाँहरूले साम्य पार्ने कोसिस गर्नुभयो। आन्दोलनकारीहरूमाथि हाबी हुने प्रयास गर्नुभयो। प्रशासनिक तहबाट उहाँहरूले सके जति प्रयास गर्नुभयो, तर विफल भइसकेपछि देशमा प्रधानमन्त्रीले समेत राजीनामा दिएर देश छोडिसक्नुभयो भन्ने सूचना आएको छ। तत्पश्चात ठुला ठुला जुन प्रमुख राजनीतिक दलहरूका नेता थिए तिनीहरूका घरमै पसेर प्रदर्शनकारीहरूले घर जलाए, नाङ्गै झार हुने गरी लखेटे। कुनै कुनै दृश्यमा त हामीले नदीमा नाङ्गै चोपलेको समेत दृश्य देख्यौँ। तत्पश्चात यति बेला यो करिब बेलुकाको 8 बज्न लागेको छ। यति बेलासम्म भने सिंहदरबार अगाडि शान्त छैन। उहाँहरू अझै पनि प्रदर्शनमा हुनुहुन्छ, उहाँहरू आन्दोलनमै हुनुहुन्छ, उहाँहरू नाराबाजी गरिरहनु भएको छ। बालेन आऊ देश बचाऊ लगायतका नाराहरू उहाँ गुन्जाइरहनु भएको छ। सडकमा टायर जलेका छन्, सडकमा इट्टाका टुक्रा छन्, सडकमा प्रहरी लगायत सुरक्षाकर्मीहरूका बन्दुकबाट निस्केका बुलेट कोनहरू छन्, बुलेटका जुन कभरहरू छन् तिनीहरू छन्, सर्वष्ट अवस्थामा छन्। 19 जनाको ज्यान गएको छ। जुन हिजोको प्रदर्शनमा 19 जनाको ज्यान गएको छ भने आजको प्रदर्शनमा कहाँ कति के के क्षति भयो अझैसम्म यकिन भएको छैन। युवाहरू अझै पनि जोसमा हुनुहुन्छ, उहाँहरू अझै पनि आन्दोलनमा हुनुहुन्छ। देख्नुभएको छ। के छ अब, के हुन्छ देशमा?
सब ठिक छ दाइ। अब बालेन आउँछ प्रधानमन्त्रीको रूपमा।
बालेनले नेतृत्व लिनु पर्यो।
पर्यो पर्यो,
के भन्न चाहन्छ बालेनलाई?
बालेन आऊ देश बचाऊ।
हेर्नुहोस् त, अझै पनि आन्दोलन शान्त भएको छैन, तपाईँहरू सडकमै हुनुहुन्छ।
हुन परेन त आफ्नो देश जितेपछि कतिजनाको ज्यान गएको छ, आउनु परेन सडकमा।
भ्रष्टाचारीहरू जो जो भन्नुभएको थियो लखेट्नुभयो, सफल हुनुभयो।
भए तर शेरबहादुरलाई जिउँदो छोडेर धेरै ठुलो गल्ती गरे।
हेर्नुहोस् न, प्रधानमन्त्री पनि लगभग देश छोडेर भागिसक्नुभयो भन्ने कुरा आइरहेको छ।
अब बालेन प्रधानमन्त्री हुन्छ, केपी ओली शर्मालाई तानेर ल्याउनु पर्छ नेपालमा।
दर्शकबिन देखिरहेका छौँ, युवाहरू अझै पनि सडकमा हुनुहुन्छ, उहाँहरू आन्दोलनमै हुनुहुन्छ। बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर उहाँहरू आवाज उठाइरहनु भएको छ।
हो नि, हामी अब प्रधानमन्त्रीप्रति बालेनलाई प्रधानमन्त्री दिनुपर्छ होइन, खुल्लम खुला अब प्रतिस्पर्धा हुनु पर्यो प्रधानमन्त्रीको। अब केपी शर्मा जस्तो भ्रष्ट नेतालाई यो देशबाट भगाउनुपर्छ।
भागिसक्नुभयो भन्ने कुरा आइरहेछ।
अब भागेको मात्र होइन, त्यसलाई मार्नुपर्छ।
अब यो नयाँ हाम्रो जेनजीले पुरै अब नयाँ सिस्टम ल्याउनुपर्छ, पुरानो पुरै हटाएर नयाँ पिँढी गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ।
मारेर हाम्रो यो नयाँ युवा क्लबको युवा सङ्घ जानुपर्छ होइन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग अथवा राष्ट्रपतिको माग गरिरहनु भएको छ।
हामीलाई राष्ट्रपति पनि राजीनामा चाहियो। हाम्रो प्रधानमन्त्री मात्रै राजीनामा होइन कि राष्ट्रपति पनि प्रधानमन्त्री हुनुपर्छ।
यहाँको अब संविधान सबै रुल सिस्टम सबै नयाँ बन्न पर्यो हाम्रै।
राष्ट्रपति चाहिँ रवि चाहियो, रवि।
कतिको विश्वास छ अब देशले कोल्टे फेर्छ भन्नेमा?
फेर्छ फेर्छ नि, कस्तो फेर्छ, फेर्नै पर्छ नि अब त।
अब राजनीति गर्न भन्दा पहिला 10 चोटि सोचेर आओस् राजनीति गर्दाखेरि पनि।
के भनेको
यो हेर्नुहोस् त, अब त नयाँ आउनेलाई पनि चेतावनी हो नि यो एक किसिमको।
हो, अब जो राजनीति गर्छ त्यसले 10 चोटि सोचेर चाहिँ यसमा कार्यालय आफ्नो सोचेर विचार गर्नुपर्छ अबको
हो, एकदम चेतावनी त हुनै पर्छ यो त।
हो, बाटो चुक्यो भने के अवस्था हुँदो रहेछ भने अब हेक्का राख्नु पर्यो।
पुस्तामा। अहिलेको जेनजी भनेको हजुर, अब सबैजना 2 दिनमा हामीले जेनजी पुस्ता हामी 13 देखि 28 वर्षको युवाहरूले हामीले यो पल्टाउनलाई, पिँढी पल्टाउनलाई हामी सफल भएको छौँ।
यति बेला त अब यो आन्दोलन जेनजीको मात्रै रहेन, millennial, Gen Z, Gen Alpha सबै हेर्नुहोस् त आन्दोलनमा सरिक हुनुहुन्छ।
हजुर, हामी सबैजना नेपालीहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैजना दाजुभाइ आएर यतिसम्म हामीले गर्न सक्नुभयो। जो हाम्रो 20 देखि 28सम्म अझ यति भनेर मृत्यु भएको हाम्रो ऊ आउनु आएको छैन यति तथ्याङ्क भनेर। भोलि हामी जतिपय सबैजना चाहिँ अब हामी चाहिँ सबैजनाले जो जो साथ दिनुभएको छ उहाँहरूलाई धन्यवाद भनेर दीप प्रज्वलन गरेर उहाँहरूलाई शहीदको घोषणा गर्नुपर्छ।
हेर्नुहोस् त, कता कता मूल्य त महँगै चुकाउनु पर्यो नि देशले।
हजुर हो, हजुर हो,
19 जना हिजो मात्रै ज्यान गुमाउनु भयो, आजको यकिन जानकारी समेत आएको छैन अहिलेसम्म।
हजुर। अब हिजो त्यहाँ कतिपय प्रहरीले पनि धेरै अत्याचार दमन गरेको हो। हिजो कतिपय त्यो पुलिसले पनि भागेकोलाई समात्दै ल्याउँदै त्यहाँ कतिजना लगभग 32 जनाको त त्यहाँभित्र नै मृत्यु भएको भनेर आज भर्खर थाहा हुँदैछ संसद भवनमा। हजुर,
संसद भवन जलाइयो, सिंहदरबार जलाइयो, कता कता लाग्दैन दाइ योहरू त नजलाएको भए नि हुन्थ्यो जस्तो नि लाग्दैन?
होइन यो अब जलाउनलाई यस्तो भयो। अब तपाईँको किनभने एकचोटि चाहिँ यो अब पुरै शान्त अब न्याय पाउने भयो, अब कतिले न्याय पाएको छैन, घुसपेट चलाएको छ, भ्रष्टाचार चलाएको छ, यहाँनिर तपाईँको कतिपय न्याय पाउँदाखेरि 10 ढोका ढोकाउँदाखेरि पाएको छैन। अब चाहिँ केही हुन्छ कि भनेर हामी हिजोदेखिबाट म यहाँ खटेको हो, हिजोदेखि मेरो कानको उसबाट गोली गरेर अर्को भाइको टाउकोमा लागेको हो। खुद हिजो म पनि मसँग सबै भिडियो छ। आज पनि हामी सांसद भवनमा कति भाइहरूले त्यहाँ फ्यालेको बन्दुक सन्दुकहरू पनि त्यहाँ कता कता भेटेर कता कता के के गरे उता लगाएर जिम्मा लगाइदिनु भनेर भनेको थियो। अब भनेर आज पनि लागि परेको छौँ यति बेलासम्म, अझ रातभरिसम्म हामी लागि परिरहेको छौँ।
जे होस्, यहाँहरूमा आशा छ अब देशले कोल्टे फेर्ला, परिवर्तन होला भन्ने
एकदम एकदम एकदमै। अब यो जति पनि गतिविधि यो सबै सिर्जना गर्ने भनेको जुन भ्रष्ट नेताहरू, नेतामा पनि पार्टी एमाले, माओवादी, काङ्ग्रेस, विविध अरू जुनसुकै पार्टीहरू यी पार्टी हो। अबको आउने दिनमा, अब आउने पुस्तामा भनेको यी पार्टीहरू सबै खारेज हुनुपर्छ। अब आउँदाखेरि बालेन प्रधानमन्त्री र गृहमा हाम्रो रवि लामिछानेलाई जसरी पनि नियुक्ति हुनुपर्छ।
हो। जस्तो उहाँ त
यो जति पनि यो सबै यो जन धन जति ध्वस्त भए, अफिसहरू यो क्षति भयो नि, सम्पूर्ण कारण तत्त्व भनेको चाहिँ यिनै टाउकीहरू हुन्। शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, अरू अरू पनि यी सबैलाई चाहिँ खोजी खोजी हामीले अब राजीनामा दिएर मात्रै हुँदैन कि यिनीहरूलाई कानुनी दायरामा ल्याएर यिनीहरूलाई कारवाही गर्नुपर्छ जसरी भए पनि।
केपी ओली प्रचण्ड यसको उल होला।
सम्पूर्ण हामीको अब जुन जेनजी हामी पुस्ताहरूको नि भनाइ यही नै हो, मेरो पनि यही नै हो।
हस्, धन्यवाद दाइ। देखिरहनु भएको छ यति बेलासम्म पनि सडक अझै पनि गर्माहट नै छ, अझै पनि सडक तातिरहेको छ। उहाँहरू प्रदर्शनमै हुनुहुन्छ, उहाँहरू आन्दोलनमै हुनुहुन्छ। देशका विभिन्न ठाउँमा आगजनी भएको छ, विभिन्न ठाउँमा कर्फ्यू जारी छ, विभिन्न ठाउँमा गोली चलेका छन्, हत्या हिंसा भएका छन्। यति बेला हामी यो दृश्य देखाइरहेका छौँ जुन सडक जुन सिंहदरबार अगाडिको दृश्य हो। सिंहदरबारको गेटमा यता पृथ्वीनारायण शाहको शालिग रहेको छ। यही शालिगको वारपारको हामी दृश्य देखाइरहेका छौँ। यो आन्दोलन कहाँसम्म पुग्थ्यो भन्ने जुन हिजो सुरुवात हुँदा आकलन पनि गरिएको थिएन होला र यो आन्दोलन भने यति बेला यो अवस्थामा आएर टुङ्गिएको छ। अझै पनि उहाँहरू सडकमै हुनुहुन्छ, टुङ्गिएको चाहिँ नभनौँ, जे होस् देशका जुन प्रमुख लोकप्रिय नेता भनिएकाहरू यति बेला जङ्गी अड्डा नेपाल आर्मीको हेडक्वार्टरमा उहाँहरू बसेर केही बैठक मार्फत अबको केही समयमा सायद यो समाचार प्रसारण हुँदासम्म नेपाली सेनाका प्रमुख सेनापतिले पनि सम्बोधन गरिसक्नु भएको छ होला। देशको नाममा उहाँले सम्बोधन गर्ने भन्ने कुरा थियो। बालेन शाहको स्ट्याटस आइसकेको छ। के छ अब को आउनुपर्छ नेतृत्वमा?
अब नेतृत्वमा अब बालेन शाह आउनुपर्छ।
यो अब हेर्नुहोस् त, अब देशले कोल्टे फेर्ला भन्ने विश्वास छ यहाँहरूलाई?
अब ढुक्क, अब ढुक्क हो।
अब अवश्य पनि फेर्छ। अब युवाको हातमा छ देश, अब सुनिश्चित छ हाम्रो भविष्य, अब आउने पुस्ताहरूको भविष्य।
दिउँसोभरि आन्दोलनमा सरिक हुनुभयो,
हजुर एकदम हामी दिउँसभरि स्वर पनि सुकेको छ,
हामी दिउँसभरि अहिलेसम्म हामी निरन्तर
अब चाहिँ राति भइसक्यो, के फर्किन लाग्नु भयो?
हामी त अझ यी हिँडिरहेको के छ कसो छ कसो।
अझ निरन्तर छ। हामीलाई खुसीले निन्द्रा लागेको छैन।
यो सिंहदरबार अगाडि हेर्न सक्नुहुन्छ तपाईँले, सडकमा अझै पनि आगजनी भइरहेको छ, आन्दोलनकारी सडकमै हुनुहुन्छ, प्रदर्शनमै हुनुहुन्छ भने म यता माइती घरपट्टि गइरहेको छु। माइती घरपट्टिको दृश्य देखाउनु तपाईँलाई, म माइती घरतिर जान्छु र यो किसिमको अवस्था हेर्नुहोस्, अझै पनि उहाँहरू सडकमै हुनुहुन्छ, अझै पनि उहाँ नाराबाजी गर्दै हुनुहुन्छ, उहाँहरू अझै पनि हिँडिरहनु भएको छ, सडकमै हुनुहुन्छ। र यति बेला भने हामी माइतीघरतर्फ गइरहेका छौँ। यो जुन एटर्नी जनरल जुन मुख्य न्यायाधिवक्ताको कार्यालय छ, तपाईँ देखिरहनु भएको छ। यति बेला केही लाइटको कमीका कारण दर्शकबिन थोरै देखिएको छैन होला, यद्यपि हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। यहाँभन्दा अगाडि माइतीघर मण्डला रहेको छ, जहाँ छेउमा नेपाल आर्मीको हेडक्वार्टर समेत रहेको छ, जङ्गी अड्डा जुन, र हामी त्यतातर्फ जाँदैछौँ। यति बेला उहाँहरू आन्दोलनमा हुनुहुन्छ। बालेन शाह अब देशको नेतृत्वमा आउनुपर्छ, देश सम्हाल्नुपर्छ भनिरहनु भएको छ। रवि लामिछाने गृहमन्त्री हुनुपर्छ, बालेन शाह प्रधानमन्त्री हुनुपर्छ लगायतका अन्य जुन बेदागी नेताहरू छन्, जुन लोकप्रिय नेताहरू छन् अथवा अभियन्ताहरू छन्, जस्तो कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल लगायतका यी नेताहरूले नेतृत्वमा आएर देशको बागडोर सम्हाल्नुपर्छ भन्ने उहाँहरूको भनाइरहेको छ।
अगाडि सेफ छ कि नै?
कहाँ जानु खोज्नु भयो तपाईँले?
हामीले अनामनगर
अनामनगर यो बाटो किन नि, ऊ त्यहाँबाट भित्र छिर्या भए हुन्थ्यो।
त्यहाँदेखि आएको, त्यही भएर डाइरेक्ट यहाँदेखि यता जाऊँ भनेर।
सेफ त जे होस् आन्दोलनकारी अझै पनि सडकमा छन्। तपाईँ कहाँबाट आउनुभयो?
हामीहरू अनामनगर नै ठ्याक्कै यसको पल्लो गल्लीबाट।
ए हुन्छ, त्यहाँबाट जाँदा हुन्छ होला।
Thank you.
हस्, देखिरहनु भएको छ केही जनताहरू यहाँ सडकमा हिँडिरहनु भएको छ, उहाँहरू चासो देखाइरहनु भएको छ, सुरक्षित छ कि छैन, किनभने यो अवस्था जुन छ सिर्जना भएको छ यसमा भन्नु नसकिने अवस्था छ। दर्शकवृन्द, भोलिका दिनमा के हुन्छ कसो हुन्छ समेत यहाँ गरिएको छैन। यद्यपि नेपाली सेनाका प्रधान सेनापतिले केही समयमा देशको नाममा अथवा यो सम्बोधन गर्ने भन्ने कुरा रहेको छ। देख्न सक्नुहुन्छ एटर्नी जनरलको अफिस हो। यहाँभित्र अझै पनि आगोको राखहरू तपाईँले देखिरहनु भएको छ, भित्र अझै पनि जलिरहेको छ। यो सर्वोच्च अदालतको बिल्डिङ हो। सर्वोच्च अदालतमा अझै पनि आगो लागिरहेको छ, आगो दन्दनी बलिरहेको छ। भित्रका दस्तावेज, कम्प्युटर, डकुमेन्ट लगायतका सम्पूर्ण जुन दस्तावेजहरू थिए जले होलान्, जलिरहेकै छन्, खरानी हुने अवस्थामा छ। यो बाहिरको दृश्य देखाइरहेका छौँ, सर्वोच्च अदालत बाहिरबाट जुन रामशाह पथ रहेको छ यहाँको दृश्य। र केही अगाडि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ होला जुन राफ, जुन आगो रातो उज्यालो हावामा देखिरहनु भएको छ। अगाडि केही आगजनी भए जस्तो छ, आगो लागेको जस्तो छ र त्यही आगोको राफ तपाईँले देखिरहनु भएको छ। यहाँ जुन प्रदर्शनकारी युवाहरू हुनुहुन्छ यति बेला फर्किने क्रममा हुनुहुन्छ, सिंहदरबार अगाडिबाट फर्किँदै हुनुहुन्छ। हामी तपाईँलाई यो प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार जुन देशकै सबैभन्दा सुरक्षित भनिएको स्थान, त्यो स्थान पनि आज तहस नहस भएको छ। त्यही ठाउँको दृश्य हामीले तपाईँलाई देखायौँ। त्यहाँभन्दा अगाडिपट्टि यता जहाँ माइतीघर मण्डला रहेको छ, हामी त्यतातर्फ जाँदैछौँ। त्यहाँ छेउमा नेपाली सेनाको हेडक्वार्टर रहेको छ। दर्शकबिन, नेपाल आर्मी देखिरहनु भएको छ तपाईँले दृश्यमा। नेपाल आर्मी हेडक्वार्टरबाट निस्केको छ विभिन्न गाडीमा, सार्वजनिक गाडीमा। यति बेला नेपाल आर्मी तपाईँलाई हामी देखाइरहेका छौँ। उहाँहरू कता जाँदै हुनुहुन्छ, के हुनुहुन्छ, यसको आधिकारिक जानकारी भने आएको छैन, तर नेपाल आर्मीका गाडीहरूमा उहाँहरू निस्किसक्नु भएको छ। नेपाल आर्मीका गाडी, सार्वजनिक गाडी, विभिन्न गाडीहरूमा उहाँहरू निस्किनु भएको छ। यति बेला हेडक्वार्टर जङ्गी अड्डाबाट निस्किनु भएको यो गाडी देखिरहनु भएको छ। यो करिब 8 बजेतिरको दृश्य हो। यति बेला नेपाल आर्मी सडकमा निस्किएको छ। गाडी ट्याङ्क भने उहाँहरूले निकाल्नु भएको छैन, तर उहाँहरू सडकमा भने निस्किनु भएको छ। र यो माइतीघर अगाडिको दृश्य देख्न सक्नुहुन्छ। यो जलेको मोटरसाइकल अझै पनि यहाँ आगो बलिरहेको छ। यहाँ एउटा मात्रै होइन दर्शकबिन, विभिन्न ठाउँमा विभिन्न खाले सवारी साधनहरू, दुई पाङ्ग्रे, चार पाङ्ग्रे लगायतका सवारी साधनहरू जलेका छन्। र जुन दृश्य यो रात छिप्पिँदा पनि अझै पनि यहाँ आगजनी भइरहेको, आन्दोलनकारीहरू, प्रदर्शनकारीहरू सडकमै रहेको अवस्था दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।